हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ धेरै लामो समयपछि फेरि हामी युट्युबमा आएको छौँ अनि आज चाहिँ हामी जाँदैछौँ ट्याटु हान्नलाई। हाम्रो चाहिँ होस्टेल पुरै चेन्ज भइसकेको छ होइन। हामी चाहिँ नयाँ होस्टेलमा, पहिला चाहिँ हामी उतातिर बस्थेँ, अहिले चाहिँ यतातिर हामी आएको छौँ होइन। नयाँ होस्टेल, नयाँ ठाउँ। लिफ्ट आउँदैछ, यताको खुल्छ क्या, टिङ टिङ वेस्ट लाइट। मैले यसको स्पेलिङ कहिले कतिसम्म म जानेकै थिएन यार, यहीँ आएपछि अहिले थाहा। सो गाइज, हामी चाहिँ होस्टेलदेखि बाहिर निस्किसकेको छु होइन। अनि हो यहाँ त सुनसान हुने रहेछ अहिले त। हाम्रो नयाँ होस्टेल यस वेस्ट लाइट, वेस्ट लाइट। हामी चाहिँ भोक लागिरहेको छ होइन। अनि थोरै खानासाना केही रोटीसोटी खाएर जानुपर्ने हुन्छ, भरे भोक लाग्छ उतातिर। अनि मेरो साथीले चाहिँ मलाई ट्याटो हान्न बोलाएको छ, त्यही भएर ट्याटो हान्दैछु म चाहिँ होइन। अनि हाम्रो नयाँ होस्टेल यो CBA, यहाँ यो ए चाहिँ लड्कीहरूको, त्यो लड्कीहरूको होस्टेलमा चाहिँ हामी छिर्न पाउँदैन। हामीले चाहिँ होइन रोटी खाने पसल खोज्दा खोज्दा पाएन। अनि यहाँ चाहिँ हामीले रोटीको पसल भेटाइसके जस्तो छु। अनि यहाँ चाहिँ हाम्रो क्यू प्लसको साथीहरू पनि देखिरहेको छु हल्का। यहाँ चाहिँ रोटी होइन समोसा खाएर जानु पर्ला जस्तो, समोसा तातो तातो समोसा समोसा। यतै घुमघाम हो यार, हाम्रो सबै हाम्रो कम्पनीमा। सो गाइज, हामीले चाहिँ खानेकुरा फाइनल डिसिजन गरिसक्यो। ऊ यो वाला हाम्रो त्यहाँ हुँदैछ,
यो यो निम्की होला यो यार।
यो पनि खाने यहाँ हालिदिन्छ, यसमा राखिदिन्छ। यो चाहिँ के रहेछ यो यार,
यो ठिक छ यो डब्बा यो
के चाहिँ के रुममा लिएर जाँदा त्यत्रो यो चाहिँ के रहेछ यार यस्तो यार।
हँ
यो पनि खाने हो कि क्या, ट्राई गर्दैन।
दुई तिनवटा मात्रै खाएको।
सो गाइज, फाइनली हाम्रो खानेकुरा नै आइसकेको छ। यो चिसो एउटा पानी, यता चाहिँ हाम्रो खानेकुरा, यता मेरो सालो, यता म सोल्टी।
मामा यार खेलेर यो आफ्नो पैसा होइन नि,
हामी चाहिँ यो खाएर टक्क जानुपर्ने हुन्छ, ग्राब स्राब गरेर।
प्यासलाई जितेर लिएको।
ल खोलौँ न छिटो यार।
गर्ने खोल्ने नि गर्ने भ्यात त भ्यात्तै नि।
पाइडल तल झरे क्या अहिले भरे चाहिँ यताभरि मान्छे पुरा प्याकाङ प्याक हुन्छ क्या अहिले चाहिँ होइन।
चटपटे बनाउनु लाग्यो तपाईँले पानीपुरी चटपटे दिँदा दिदी
कता ल ल ल ल, हाम्रो चाहिँ खोलौँ न खानेकुरा छिटो यार, कति ढिलो हो यार।
भर्खर हो कि
यो चाहिँ खानेकुराको नाम पनि थाहा छैन यार।
एक्लै झर्दियो
टुन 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 त्यही होला हाम्रो गाडी।
हुँदैन।
इधर आ इधर आ हो ओ आमा के हो यार, के हम होइन यो त निकै काले छ त यार, के हो। फाइनली गाइज हाम्रो चाहिँ गाडी आइसकेको छ। काले छ त हेर्नुलाई यार, कुट्ला जस्तो हेर्छ त यार, तर केही छैन। सालो भेना भगाउँदै दुईजना एक लाइन आँटेको काराकुरुक पारेर हामी त फेरि होइन। ओके फाइनली गाइज हाम्रो चाहिँ गाडी साडी आइसकेको छ, हामी चाहिँ जाँदैछौँ टक्क।
अस्ति यही परेको होला सायद, तर यसले थर्यो।
यसले
त्यसलाई कस्तो हेऱ्यो यार साइकलवालालाई पुऱ्याउँछ कि यार, डर पो लाग्यो।
कसलाई? सो गाइज हाम्रो ब्लग चाहिँ यो हो CBA। सबजना ड्युटीबाट आउँछ अनि हाम्रो चाहिँ क्यू प्लसको मान्छे चाहिँ एकदम बेरोजगार हो, बेरोजगार। 3 दिन छुट्टी, हप्तामा 4 दिन काम, 3 दिन छुट्टी होइन, एकदम बेरोजगार। अनि यतैतिर हिँड्ने बस्ने डुल्ने अनि त्यही हो गाइज होइन। आज चाहिँ म ट्याटो हान्न जाँदैछु। ट्याटो चाहिँ के हान्छु भन्ने कुरा चाहिँ मैले भनेको छैन, त्यो चाहिँ म अहिले पछि भिडियोमा देखाउँछु होइन। एकदम स्पेसल खतरा सरप्राइज त्यो चाहिँ होइन। तर म जति पनि ट्याटो हान्छु, म मेरो शरीरमा जति पनि ट्याटो छ त्यो फ्यामिली रिलेटिभ मात्र छ क्या। म फाल्तु बकवास ट्याटोहरू चाहिँ हाल्दैन, त्यो स्टाइल फिस्टाइल मलाई मन पर्दैन। म चाहिँ फ्यामिली रिलेटिभ मात्रै होइन, अलिकति अब त्यही हो, त्यस्तै त्यस्तै टाइपको हान्छु। आज पनि हेर्नु होला तपाईँहरू भिडियोमा है त। फाइनली गाइज हामी चाहिँ तामान प्लाङ्गी आइसकेको छु, तामान प्लाङ्गी। अनि हामी जानुपर्ने चाहिँ यहाँ माथि पनि बोलाइसकेको छ अघि नै, यता हो यता भनेर होइन। मैले चाहिँ बिर्सिसकेको थिएँ कि फेरि म उतातिर चढ्न लागेको थिएँ। ट्याटु हान्ने ठाउँ मेरो साथीको रुम। ओ
टाउकै यार
हेर्नु त्यो गाडी कस्तो गनाएको यार, माटो लास्टै उहाँ गनाएको।
एसी पनि छैन र।
यस तल अझै माथि भयो क्या हो।
अस्ति त आएको
पछाडि के लेखेको छ आफ्नो टी सर्टमा यार? हवाई जहाज लेखेको छ क्या,
हँ?
हवाई जहाज अफिसियल लेखेको छ त। यहीँ हो,
होइन होला यार, कता हो? यहीँ हो जस्तो लाग्यो।
यहीँ हो नि।
यहीँ हो यार, अस्ति यहीँ
सो गाइज आइसकेको छ हामी चाहिँ फाइनली ट्याटु हान्ने ठाउँमा होइन। यहीँ हो मेरो साथी। यसो फुर्सद टाइममा कि यहाँ त ट्याटुको फोटोसोटो लगाउनु भएको छैन ढोकामा। जुत्ता चाहिँ यतातिर खोलिदिउँ किनभने देख्दैन र पछि घर गएपछि जिन्दगीभर लुकाएर हिँड्ने हो र होइन।
घर गएपछि त्यो घर गइसक्यो। ओ युट्युबमा नलाउने है, सबले हेर्छ नि आफ्नो युट्युब फेरि। मैले त भरे फेरि क्लास दिनु थाल्छ मलाई फेरि।
स्टार्ट सालोको हात काट्ने कार्यक्रम।
खुसी हुन्छ यार केटो हो।
यहाँ खुसी, यहाँ मेरो फोटो नआएर यहाँ तनाउँछ।
त्यता पनि हान्ने हो।
त्यहाँ।
यतिकै मात्र टाँसेर तपाईँ क्या।
ओके त हात अनुसार ठिकै थियो, हात पनि गतिलो छ नि त फेरि है, बडी पनि।
ल नफुलाउनु अहिले,
ए ए
ए लस्त
पछि गर्ने अहिले हावा लगाउनु,
बडी देखाइहाल्ने फेरि।
हावा लगाउँदै बस्नु ल।
आमा लाउनु
पङ्खाको हावा त्यहाँ छ, पङ्खा बरु एकातिर गरिहाल्नु।
ए हानिदिइहाल्छ यार यो मान्छे त। मान्छे त आजभोलि आउँछ, कतिको आउँछ? आउँछ
पहिलाभन्दा अलिक कम भएको छ अहिले, कम्पनी चल्न थाल्यो नि, सबैको टाइमै मिल्दैन।
हाम्रो मात्रै नचल्दो रहेछ।
हाम्रो त छैन कम्पनी
ओहो लास्ट दुख्दो रहेछ यार
दुख्छ नि। यति कस्तो अचम्म लाग्यो यो होइन, यसो सेतो छालालाई कालो बनाउनु पर्ने होइन, त्यो पनि जिन्दगीभरि लाग्यो क्या फेरि।
राखेको अब केही छैन मैले।
ल ल ल फाइनली हाम्रो सालोको ट्याटु बन्दैछ, प्रेम पत्र लेख्दैछ हातमा।
मेरो। ओहो चिरिक चिरिक हुँदो रहेछ यार,
ओहो दुखेकै छैन कि आनन्द भएछ त।
घरिघरि दुख्छ क्या त्यो, घरिघरि चरक्कै हुन्छ।
अलि अझै थम्बनेल पनि त्यही हाल्नुपर्छ क्या, यस्तो मुख बिगारेको।
त्यस्तो बिहान त्यस्तो नहुने यार, आफ्नो सालोको बिजत गर्ने हो तपाईँ।
बेइज्जत कहाँ, अनि भ्युज आउँछ नि त नि, अब भ्युजको लागि जे पनि गरिदिने भन्ने फेरि।
त्यो भ्युज आउँछ त्यहाँले फेरि ब्ल्याङ्क गर्छ क्या।
फिनिसिङ फाइनली
थोप्दा नदेखाउन यार,
दामी भयो दामी।
फुलाइदियो क्या।
सही भएको छ नि,
ठिक छ,
पुरा क्लियर बुझिरहेको छ नि अक्षरहरू।
ल ठिक छ, भयो चल्नु।
सो गाइज फाइनली हामीले चाहिँ ट्याटु स्याटु हानेर सक्यो। मैले चाहिँ हानेन, म चाहिँ भोलितिर हान्छु। आज चाहिँ मेरो सालो चाहिँ ट्याक्क हाने होइन, म चाहिँ भोलितिर मात्रै हान्छु।
त्यो नलाउने क्या फेरि के
के नलाउने के हुन्छ र, त्यस्तो के हुन्न हौ।
ब्ल्याङ्क हुन्छ म।
म चाहिँ भोलि हान्छु किनभने मेरो अलिक फोटोसोटो आउन पनि टाइम लाग्यो अनि फोटोहरू पनि अलिक मेरो राम्रो भएन। अनि भोलि चाहिँ अब त्यसको डिजाइन गर्न लगभग 1-1.5 घन्टा लाग्छ, 2 घन्टा समथिङ। अनि त्यही भएर चाहिँ आज अलिक ढिलो हुने भयो। अब मेरो चाहिँ भोलि व्यवस्था हुन्छ, भोलि चाहिँ म चाँडै आउनुपर्ने हुन्छ। भोलि आएर मेरो चाहिँ लगभग 5-6 घन्टै लाग्छ, त्यही भएर टाइम लाग्छ मेरो। अनि आज डिजाइन गरिराख्यो भने चाहिँ भोलि आएर ट्याक्क हान्ने मात्रै हो नि त। अनि त्यही हो गाइज, ल त्यस्तै हो हाम्रो ट्याटु। अनि एकचोटि फेरि फाइनल देखाइदिउँ नि त यार, एकचोटि देखाएँ कि ल्याङ लाग्दै यार, फेरि सालाले बडी फुल्याइदियो यार त्यहाँ हान्नुभन्दा अगाडि नै यार। ल त गाइज अब त्यस्तै हो, अब मेरो ट्याटु चाहिँ भोलि त। ल गाइज बाई बाई।